हाइड्रोमा चाहिँ उनीहरू कसैसँग सम्पर्क थियो होला नि त, कसैले बोलायो होला, यत्तिकै त आएनन् होला। यहाँसँगको उनीहरू कनेक्सन के रहेछ त?
अब हाइड्रो पावरमा काम गर्न जाने भनेर उहाँहरू निस्किनु भयो। त्यस पछाडि उहाँ हाइड्रोमा पनि नपुग्दै यो चाहिँ घटना घटेको देखिन्छ र त्यसको कनेक्सनको पनि हामीले अनुसन्धान गरिरहेका छौँ।
कोही न कोहीले त बोलायो होला नि।
त्यो कुराहरू
मृतक चाहिँ पहिला पनि
पहिला फागुनमा पनि त्यो
ए पहिला यहीँ काम गरेको?
मृतक चाहिँ पहिला पनि काम गर्ने गर्थ्यो।
ए
अनि अरू चाहिँ फर्स्ट टाइम आएको हो भन्साङ उनीहरू चाहिँ।
पछिल्लो दुईजनाको के सम्बन्धी भन्नुभयो अरे त्यहाँ अलि?
दुईजनाले पनि त्यो लास व्यवस्थापनमा
उनीहरूको व्यवस्थापनमा सहयोग गरेको र जन्मदर्ता एकिन भइसक्नु नसकेको हुनाले चाहिँ हामीले पुरै डिटेल नदिएको।
ती मान्छे पनि उतैबाट आएका हुन्?
सँगै उनीहरू चारजना सँगै
काठमाडौँबाट सँगै आए, चारजना सँगै आए सिक्लेस।
मतलब देख्ने मान्छे क्या, देख्ने दुईजना चाहिँ। अनि दुईजनालाई चाहिँ त्यो उनीहरूलाई पछि पनि चाहियो भन्ने मान्छे थियो नि।
पछिल्लो त्यो सेतो लगाएका थिए नि, पछिल्लो कि पछिल्लो दुईजना कि तिनजना चारजना त हो, यी
उनीहरूलाई नै अब केही दिन पऱ्यो, भेटिदिन पऱ्यो भन्ने कस्तो भन्ने।
त्यो दुईजना,
दुईटा के, यी दुईटा
यी दुईजना अब त्यो धन लामा भन्ने मुख्य व्यक्ति
यी होइन कि पछिल्लो
पछिल्लो दुईजना।
भयो, उसले चाहिँ श्रीमती भयो होइन।
पछिल्लाले व्यवस्थापनमा सहयोग गरे।
अब होरी दुईजना पनि सँगै गएका व्यक्ति हुन्, चारजना सँगै काठमाडौँबाट सँगै आए, सँगै गए सिक्लेसम्म। त्यो यो धन लामा भन्नेले चाहिँ पछाडिबाट ढुङ्गाले हान्यो, अनि ती दुईजना व्यक्तिले पनि त्यो अन्य थप कुराहरू व्यवस्थापन गर्नमा ती दुईटाले पनि सहयोग गरे।
व्यवस्थापनमा सहयोग गर्यो।
पछि फर्केपछि 20-20 हजार रुपियाँ चाहिँ यी दुईजनालाई पनि, यो दुईजनालाई चाहिँ 20-20 हजार रुपियाँ त्यो धन लामाले दिएको भेटिन्छ प्रारम्भिक अनुसन्धानको क्रममा।
सर, यो अनि कहिले म्याद थप भएको, कति दिन म्याद थप भएको?
5 गते, 5 गते, 4 7 दिनको म्याद त पहिलो
7 दिनको म्याद थप भएको छ, 5 गते
5 गतेबाट,
5 गते।
7 दिनको सर, 6 गते।
5 गतेबाट होइन, 6 गते त 6 गतेबाट।
6 गतेबाट, 6 गते।
अरू केही भएछ?
ठिक छ ल साथीहरू,
ठिक छ।
सर, यो त भयो होइन।
केही सोध्ने भए सोधौँ।
छैन।
डिएसपी साहब, योभन्दा अगाडि जुन पृथ्वी चोकको एउटा केस थियो नि, जो चाहिँ महिला मृतक भेटेको होटलमा, त्यो केस के भइरहेको छ?
हजुर हजुर हजुर।
जबकि एकजना चाहिँ भारत भाग्न पनि फरार हुन पनि सफल भयो भन्ने कुराहरू आछन्।
अब हजुर त्यो घटनाको पनि हामीले सुरुबाट नै गम्भीरताका साथ हामीले अनुसन्धान गरेको थियौँ र त्यसको हामी अनुसन्धानको एकदमै नजिक पनि पुगिसकेको अवस्था हो र त्यसमा थोरै केही अझ टेक्निकल कुराहरू पनि त्यसमा चाहिँ कमी कमजोरीहरू भएको कारणले पनि त्यहाँ हामीले त्यसलाई चाहिँ निचोड निकाल्न नसकेको अवस्था छ। तर त्यसलाई हामीले अझै पनि निरन्तर रूपमा गम्भीरताका साथ अनुसन्धान अगाडि बढाइरहेका छौँ र ढिलो चाँडो त्यो कसुरमा संलग्न व्यक्तिलाई हामीले पक्राउ गर्छौँ र कारवाही तयार रहेको छौँ।
भनेको त्यो केसमा चाहिँ प्रहरी चुकेको हो, जबकि उसको चाहिँ अन्तिम समयसम्म पनि लोकेसन ट्र्याक गर्दै गर्दाखेरि पछि जाँदाखेरि पनि अनि पछि अफ भएपछि, मोबाइल अफ गरेपछि चाहिँ प्रहरीले केही पनि गर्न सकेन।
कहिलेकाहीँ अब अनुसन्धान तत्काल हामीले भनेकै हिसाबले अगाडि नबढ्न सक्छन् र पनि हामीले त्यसलाई निरन्तर रूपमा त्यो घटनालाई गम्भीरता।